परिवारजन, बजार व्यवस्थापन समिति लगायत विभिन्न सङ्घ संस्थाहरू अत्यन्त दुखित भइरहँदा, मर्माहित भइरहँदा नेपाल बहुउद्देश्य सहकारी संस्था परिवार पनि अत्यन्त मर्माहत एवं स्तब्ध छ। सैनिक बजार क्षेत्रमा नेपाल बहुउद्देश्य सहकारी संस्था 2075 सालमा आफ्नो सेवा केन्द्र विस्तार गरेर चाहिँ सेवा प्रवाह गर्न यहाँ आइरहँदा त्यसमाथि प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ आदरणीय गुरु रुपनारायण सरले चाहिँ पुर्याउनु भएको योगदान र उहाँले जुन समाजमा पुर्याउनु भएको योगदान अत्यन्तै अतुलनीय छ, अनुकरणीय छ। र उहाँको निधनले आज यो बिर्तामोड 10 नभएर उहाँका शिष्यहरू, उहाँले शिक्षा दीक्षा दिनुभएका शिष्यहरू आज अमेरिका, आज बेलायतदेखि लिएर विश्वका कुना कुनामा हुनुहुन्छ। उहाँहरू दुखित हुनुहुन्छ, उहाँहरू आज स्तब्ध हुनुहुन्छ। बिहानै मलाई फोन आयो रुपनारायण सर बित्नुभयो भनेर। म त्यस्तै मरिमर, मेरो बडी आमाको मरिमर काममा बन्यानीमा हुँदा म आउन पाइनँ। उहीँ मैले शोक प्रकट गरेँ, गुरुआमालाई मैले मौखिक जानकारी गराएँ। र यस्ता दुःखद घटनाहरू मान्छेले, हामी मनुष्यले भोग्नुको विकल्प छैन, स्वीकार्नुको विकल्प छैन। थोरै यहाँहरूलाई म यस्तै दुःखद घटना सेयर गर्न चाहन्छु। 5-6 महिना अगाडिको कुरा हो। धुलाबारीको एउटा सानो गाउँमा चाहिँ नि त्यहाँ एउटा परिवारमा बुवाको निधन भयो। बुवाको निधन भएर बुवाको अन्तिम दाह संस्कारको लागि नजिकैको नदीमा अन्तिम दाह संस्कारको लागि लगियो र दाह संस्कार गर्ने क्रममा त्यहाँनिर एउटा डोरोको आवश्यकता परेकोले छिमेकी दौडेर घरमा त्यो डोरो लिनको लागि भनेर आउँदाखेरि बुहारी सानो नानी, घरमा भएको बुहारी सानो नानी चेपेर बचाओ बचाओ भन्दै बाहिर कुदिराख्नु भएको थियो। कुनै माध्यमबाट त्यो घरमा आगो लाग्यो र त्यो घर जलेर स्वाहा भयो। उता बेलुका बुवालाई अन्तिम संस्कार सकेर आउँदा बुवा पनि सकिनुभयो, घर पनि जलेर नष्ट भयो। यस्तो प्रकारको दुःखद नियति पनि हामीले बेहोर्नु पर्दछ भने आज रूप सर बितेर गए पनि उहाँले पुरा गर्न नसक्नुभएका दायित्वहरू, उहाँका अधुरा सपनाहरू हामी शिष्यहरू, हामी सम्पूर्ण शिष्यहरू, उहाँका अनुकरणीय छोराहरू, हामी बुहारी भान्जा भान्जी समाज जति छ उहाँले पुरा गर्न नसकेका सामाजिक कामहरू पनि केही अधुरै होलान्। सैनिक सेवा समाजको त्यो सर त्यो चाहिँ नि उद्घाटन गर्ने कार्यक्रम छ भन्नुहुन्थ्यो, त्यो पनि अधुरै रह्यो होला। ती पुरा गर्नुपर्ने हाम्रो दायित्व छ र त्यसमा हामी अगाडि बढ्नेछौँ। र उहाँले जस्तो अनुकरणीय जस्तो रुपनारायण सरले पुरा गर्न नसक्नुभएका चाहना उद्देश्यहरूलाई हामी पनि सहयोग गर्न एकदम तयार छौँ र त्यो बाटोमा हामी लाग्नुपर्छ भन्ने आग्रह गर्दै यो समवेदना पत्र वाचन गरिदिनु हुनको लागि मैले नि यो वाचन गर्ने अनुमति चाहेँ। भाका भुल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो, थुप्रोमा उदिने मिठो र नमिठो रोजेर छान्दैन त्यो, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो। भावपूर्ण श्रद्धाञ्जली एवं समवेदना। जन्म 2009 साल मङ्सिर 1 गते, पुवा मजुवा इलाम, निधन 2079 भदौ 4 गते, बिर्तामोड 10 झापा। स्वर्गीय रुपनारायण मुखिया यस बिर्तामोड नगरपालिका 10 सैनिक बजार स्थित नेपाल बहुउद्देश्य सहकारी संस्था लिमिटेड सेवा केन्द्रका सदस्य नम्बर 57202 सदस्य अनु मुखियाको आदरणीय बुबा एवं बौद्धिक तथा सामाजिक व्यक्तित्व, अनुकरणीय व्यक्तित्व रुपनारायण मुखियाको यही मिति 79 भाद्र 4 गते शनिबार 70 वर्षको उमेरमा भएको असामयिक दुःखद निधनले हामी सम्पूर्ण नेपाल बहुउद्देश्य सहकारी संस्था परिवार अत्यन्त मर्माहत एवं स्तब्ध भएका छौँ। दिवंगत हुनुभएको स्वर्गीय रुपनारायण मुखियाको अमर आत्माप्रति चिर शान्तिको कामनाका साथै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनमा गहिरो सहानुभूति एवं समवेदना व्यक्त गर्दछौँ। कमल खतिवडा एकाइ नम्बर 1 संयोजक, मनु सुनुवार मुखिया संयोजक सैनिक बजार कार्यालयगत उपसमिति, रामचन्द्र उप्रेती अध्यक्ष एनएमसी झापा एवं समस्त नेपाल बहुउद्देश्य सहकारी संस्था लिमिटेड परिवार र स्वर्गीय आदरणीय गुरु रुपनारायण मुखियाको छोरी संस्थामा सदस्य भएर कारोबार गरिरहनु भएकोले उहाँको सेयर 5000 भन्दा माथि भएको र मृत्यु राहतमा योगदान भएकोले आज शुद्ध्याई खर्च बापत संस्थाले 10,000 रुपियाँ चाहिँ यो शुद्ध्याई खर्च यो काजक्रियाको लागि भनेर संस्थाको जो नीति छ त्यो अनुसार हामीले 10,000 रुपियाँ प्रदान गर्न ल्याएका छौँ र यो समवेदना पत्र र शुद्ध्याई खर्च रकम संयुक्त रूपमा प्रदान गरिदिनु हुनको लागि 1 नम्बर 1 संयोजक श्री कमल खतिवडा साथै सेवा केन्द्र उपसमिति संयोजक श्री मनोज सुनियार मुखियाज्यूलाई हार्दिक अनुरोध गर्दै परिवारजनलाई अगाडि आइदिनु हुन अनुरोध गर्दै यो समवेदना कार्यक्रम बाट बिदा हुन चाहे। यो परिवारजनलाई
फोटोहरू खिचौँ, खिच्नु न, खिच्नु न त। मेरो त यो भिडियोमा जान्छ कि। ओ आमा आमा क्या कल ओ।
एकछिन रोकिदियो, अझै कार्यक्रम सिद्धिएको
र यो अघि
भएको छ, त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। एनएमसी, सैनिक व्यवस्थापन समिति र सुनुवार सेवा समाजलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र आज हामी एकदम पीडामा परेका छौँ। पीडामा पर्दै गर्दा पनि तपाईँहरू आएर जुन हाम्रो पीडालाई सहज गर्नको लागि जुन आत्मबल दिने कोसिस गर्नुभएको छ, यो एकदमै राम्रो पक्ष जस्तो लाग्छ। हामीलाई ठुलो महसुस भएको छ। हामी चाहिँ एकदम हामी मात्रै पीडित नभएर हामी सबै सारा हामी यो 10 नम्बरवासी लगायत यहाँका सङ्घ संस्थाहरू त्यो सबै चाहिँ एकदमै दुखित हुनुहुन्छ भन्ने कुराको हामीलाई अनुभूति भयो। यो कारणले गर्दाखेरि पनि हामीलाई केही न केही महसुस भएको छ। हामीले केही अनुभूतिका साहसहरू महसुस गरेका छौँ। फेरि पनि यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र आज हाम्रो कडा खस्नुभएको पाँचौँ दिन भएको छ र हाम्रो सुनुवारको रीतिथिति अनुसार हामी सातौँ दिनमा काम गर्ने भएको कारणले गर्दा आजको दुई दिन पछाडि 10 गते हाम्रो उहाँको चाहिँ हामी चोखिने कार्यक्रम छ र उहाँको काम गर्ने त्यो दिन भएको कारणले गर्दा विशेष गरी फेरि तपाईँहरू फेरि पनि त्यो दिन चाहिँ उपस्थित भइदिनुहुन्छ भन्ने आशा गर्दै यहाँहरूलाई अनुरोध पनि गर्दछु। धन्यवाद। धन्यवाद। सारा समाजलाई।
बुद्धि, भरोसा, विचार, एकदम सल्लाह।
खाली नै छ।
कान्छी, फ्रुटहरू पनि लानुपर्छ हौ। कसले गर्दैछ फ्रुटहरू?
कसले बोक्छ त?
सुई पनि त्यसरी आयो त यहाँ हो नि, लड्दा पनि यतै ठोकिएको छ कति खोइ भाँचिएको कसले गर्छ त्यसै थाहा छैन। सुई त अनि कहाँ खिन्छ, एउटै नै त सबैले लाउने होइन नि त, एउटा एउटा लाउने हो नि। सुई एउटै लाउँदैन नि त, त्यो एउटा लगाएपछि एउटा लगाएपछि खाइदिइहाल्छ। कहाँ लाउँछ एउटाको अर्कोलाई लाउँदै लाउँदैन, एउटा लगायो त्यो ठोकिएर।
हजुर, फुल रहेनछ केही।